तर भात भुटेर खाँदैन नानी, दिउँसै भोक लाग्यो भनेर।
लुङ्गी लाएर हिँड्नुपर्ने पऱ्यो फेरि बाबा। अनि मजाले मिलाइ मिलाइ बनाउनु चाहिने।
डोरी बाँध्दैन नानी, डोरी छैन।
यसको माम भन्छ हो, स्यासा माम भन्नु क्या हो?
कोही नालीमा हाल्ने, कोही लड्ने,
पिठो आउँदैन कुरा।
बुढेसकालको खुट्टा कसो पड्याक्क गएन। जोडिँदैन अब त्यो बुढो हड्डी भाँच्यो भने।
कस्तो प्लेट उकाएर खेला होला, पिठो पनि एउटा धोक्रो छैन।
दाइ आइतबार हात हो।
खै हात हुन्छ कि खुट्टा हुन्छ?
सोधेर खान्छ है फेरि।
टाउकै पनि हुनसक्छ।
अचारसँग कसरी खाने?
म त जे भए पनि पकाएर खान्छु अरू म।
हजुर।
यहाँ भुटे भातले पुग्छ त।
बाउको छेउछेउ पृथ्वी होला होइन, धोक्रोले पुर्दो लाग्यो।
तौले मौले जमाएको कि के माथि बाहेक अरू जे भए
सिस्नो र भात खाइ हुन्छ कि खाँदो रहेछ मान्छेले भात
खान्छ।
रूपान्टीले खान्छ त।
रामहरू बुढले खान्छ।
यमुनालाई खाँदा हामीले पनि रेकर्ड राख्नु पर्छ। कति सब्जीसँग लगायो अचार पनि।
ए छोरी, ओइ एउटा बोर्को लिएर जाऊ, अन्टीले दुध राखेर दुध फ्रिजमा हाल, म त बिर्सी पो हाल्छु फेरि। अँ।
झ्याप हाल्ने भातको एउटा हात भत्तो, कोही अब नालीतिर हाल्नु पनि भइगयो, कोही लगेर अब मान्छे पनि एकचोटि माथि हिँडेर पल्टाउनु भयो अनि।
कसो मऱ्यो?
कसम मऱ्यो। अनि फेरि यहाँ दाउरा खोज, दुनियाँ गर, कात्रो किन अनि कम हुन्छ। कहाँ आउँछ कराएर अब।
दुध कसमा ल्याउने भाडे?
तर ठुलो बुढको छैन,
मऱ्यो भने एउटा हात मात्रै त्यो हो भने अनि
ठुलो बुढको छैन।
भाँच्यो भने अनि त्यो त पक्का
अनि क्यान्टिनमा मोमो कसले घुमाउने, समोसा कसले घुमाउने?
कहाँ लग्यो त हाम्रो बोर्कोहरू? त्यो ट्रक रहेछ ल, त्यो ट्रक।
बिहे यस्तै हो र वर्षमा यसो सोच्नु, भोलि म झ्याप्दाखेरि के गर्ने, मेरो हात पटक्कै भाँच्यो भने, च्याट्ट गऱ्यो भने छैन।
नजाने पछि त गेडा सेडा सब किन्ने।
त्यो झ्याक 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 पारेर इत्रो बनाउनु होइन कि मम्मी?
कस्तो बनाउँछु है?
कटललाई त यसो च्याप्टे त्यो सेप्टा सेप्टा हुनुपर्छ कि, अनि पो चबाउनु ठिक हुन्छ।
चौटो चौटो राख्ने।
त्यो प्लात निचेर त्यो ठुलो पिठो बनायो भने ठिक हुँदैन कि।
खै
कर कर पुग्यो पुग्यो, के अचार कता मासु कता।
तरकारी पकाउने आँखातिर गराउनु डर लाग्छ।
हामीलाई पनि आँखातिर होइन, यो भिडियो बनाउने आँखातिर बित्यो भने।
भिडियो बनाउनु त अर्को भएर बसिरहेको छ है।
छैन।
अचार।
साथीले यहीँ राखेको हो। ए म त यहीँ राखेको खाइदियो।
Hello my YouTube family, welcome to my YouTube channel. आज फेरि म हजुरहरूको सामु नयाँ भिडियो आएको छु। आजको भिडियो छ स्पेसल सिस्नु, अनि यहाँ छ करेलाको अचार, अनि यहाँ छ ढेँडो। आज म ढेँडो थोरै लिएको छु, बिहान पनि ढेँडो खाएको, अहिले अब धेरै खान सक्ने अवस्था छैन। ढेँडो पकाएको अनि भिडियो देखाउनु भनेको भएर मात्रै अब देखाइसकेपछि थोरै खाइदियो पनि भन्ने मनमा लागेर मात्रै हो, होइन भने बिहानै ढेँडो खाइसकेपछि म दिउँसो खान सक्ने अवस्था हुँदैन। एक बिहान हुन्थ्यो कि अरे,
त्यही त भने त 15 रुपियाँ छ, त्यही लिएर जानु।
पैसा कहाँ राखौँ कहाँ राखौँ भइरहेको छ मान्छेहरूलाई। म यति मात्रै खान्छु ढेँडो, धेरै खानु मन छैन। बिहान पनि ढेँडो खाएको, खानै मन छैन। आज सिस्नो पकाएको भएर चाहिँ ढेँडो पनि पकाएको, एउटा यसो देखाइदियो, सँगै थोरै हल्का हेप्स पनि दियो कि भन्नु मात्रै हो होइन। अचार पो दामी छ त। सपनाबाट के आश गरेको छु, जवाफ केही आएको छैन, तैपनि हामी आशावादी छौँ भन्ने हामीलाई लागिरहेछ। यी दुईवटा छ्यामा छोरीबाट चाहिँ मैले आश मारिसकेको छु।
अनि सर भयो भने हाँस्छ मान्छेलाई।
तिमीहरू पनि मेम हो नि त, मेम साहब। अब यसरी खाने हो है, काटाकुटी गरेर खानु है। अब यति ढेँडो खानलाई पनि के अब झ्यामझुम झ्यामझुम मुछ्ने हो। खुर्सानी एउटा भएदेखि यसरी हान्ने हो।
Bye bye guys,